Hi guys, welcome back to my channel. This is me, Nima Yangchen, and today I'm gonna be vlogging. आजको भ्लग चाहिँ बिहेको भ्लग हुन आँटेको छ। म चाहिँ बिहेमा जान आँटेको।
हाम्रै घरको छेउको छिमेकीको बिहे हुन आँटेको छ। So yeah, here's my outfit. पुरै रेडी गरेर राखेको छु सो that ढिलो नहोस् भनेर। सोनाम आयो जस्तो छ। हिरोनीको एन्ट्री।
रेडी भएको छैन? रेडी हुनु कस्तो गर्मी यार बाहिर।
Here's to me getting ready. अनि म रेडी भउन्जेल चाहिँ सोनाम बिङ सोनाम। अनि मलाई चाहिँ रेडी हुन यस्तै 15 to 25 minutes लाग्यो होला, आधी घन्टै भनौँ। अनि त्यति बेरसम्म बिचरा सोनाम के गरोस् त होइन, हल्का नक्कल पार्यो, बस्यो, अनि कहिल्यै नगर्ने डान्स स्याब्रुको प्र्याक्टिस गर्यो अनि लजायो। अनि लास्टमा अलिकति फिनिसिङ टच है, यो चाहिँ बक्खुसँग स्यामा करा अनि एक्सेसरिज। यो चाहिँ मलाई आमाले दिएको चुरु हो। अनि या, अब चाहिँ हामी जान लागेको। बाटोमा चाहिँ जात्रा भएर जाम रहेछ, तर केही छैन, टाइममै पुग्यौँ। अनि पुग्ने बित्तिकै भेन्यू एक राउन्ड घुमेर चिन्ने मान्छेहरूलाई ग्रिट गरेर डाइरेक्ट स्न्याक्स खान थाल्यौँ, which look just okay, तर टेस्ट चाहिँ मिठो थियो है। अनि यो चाहिँ हाम्रो बच्चा पार्टीहरू, ठ्याक्कै माइतीहरू पनि आइपुग्नु भयो चट्ट लाएर। अनि त्यही खुसीमा एक लट वाइन खाइदिएको अवस्था।
मिठो रहेछ है, कस्तो मिठो रहेछ, मिठो रहेछ है, कस्तो मिठो रहेछ। यो त घुटु घुटु खाइसक्छ होला। अनि चिकन खाने।
त्यसपछि एकछिन घुम्दै जाँदा अरू साथीभाइहरू पनि भेटियो। एन्ड अल्सो हाम्रो मक्पा साम्बा, कङ्ग्रेचुलेसन्स।
अब चाहिँ हामी बस्न पाउने भएन यहाँनिर, नाच्नेलाई स्पेस।
अब आफ्नो बासिन्दा फर्किनु।
अब चेयर हटाउन आँट्यो। हाम्रो ह्योल्मो डान्स स्याब्रु हुन आँटेको छ यतातिर। सो या, त्यही भएर उताबाट हामी झन्डै उठेर गएको। मम्मी नै आउँदैछ। मेरो मम्मी उयो आमा।
अनि मेरो नाम आउने, मेरो आमा।
ओइ, कहाँ छ तेरो आमा? देख्दैन त।
होइन, आउँछ होला।
ए, छ्या। अलिकति वातावरण चेन्ज गरिदियो होइन यतातिर।
ए अँ, अलिकति हो पऱ्यो, अलिकति हल्ला भयो नि अलिकति।
ए, यो चाहिँ फेरि हल्का लेन्स सेसन है। हामीले चाहिँ परी कस्मेटिक्सको buy 3 get 5 free अफरबाट यति धेरै लेन्स मगाएको थियो, तर यो सोनाम लाउनै डराउँछ क्या, मगाइसकेको चिज पनि नलाउने भन्छ। अनि त्यही कारण यस्तो सजिलो छ भनेर देखाएको हो यो चाहिँ खास गरी। अब यस्तो देखाएर पनि, इजिली लगाएको देखाएर पनि अझ पनि डराएर नलाउने भन्छ त अब भो त। ठिकै छ, मैले त लगाइहालेँ। अब हल्का फोटोसोटो खिच्नुपर्छ।
हजुर।
अब चाहिँ हामी फोटो खिच्न हिँड्न आँटेको, दार्जिलिङ हाम्रो फोटो खिच्नु छ।
यता स्विमिङ पुल पनि छ बाइ the way, तर कोरियन गर्ल चाहिँ देखेछ। अब हेरे। As simple as that. हेर यहाँ पनि हेर।
पसल होइन, पसलको नाम नै आई पसल हो। इन्स्टाग्राममा आई पसल भनेर छ। हजुर।
म नि धेरै मान्छे घुलमिल गरेन भने त म नि आमा जस्तो हुन्छ।
त्यही भएर
कसैले के भने नि
हामी दुईजनाले चाहिँ दिदी बहिनी, आफ्नै दिदी बहिनी, हामी सेम सेम ट्विन्स जस्तो देख्छ है।
हामी चाहिँ आफ्नै होइन, तर पनि खाना खाने लाइन हो यो चाहिँ।
अनुहार हेर्न, अनुहार।
होइन नलुकिकन अरू त अब सबैको छेउमा चाहिँ
छ्या यार, कस्तो विरक्त लाग्दो देखेको यार गर्मीले है।
त्यसको भए त अहिले हामी
अँ भने छ्या होइन, कपाल बाटेको
पछि त पहिले नै जस्तो के पले के अरे म यसरी लग्दैन छोरी छोरी भन्दै
सरी है, यति बेलासम्म चाहिँ हामी अलिकति टिप्सी भइसकेको थियो रहेछ।
आफ्नै इमेजिनेसनमा
होइन। मलाई अहिले त्यस्तो अलिक फिलिङ आइरहेको छ, मतलब म ढल्छ त होइन होइन त्यो
टिप्सी टिप्सी त्यो एनर्जी सबै गइसक्यो, एकदमै एनर्जी छैन मलाई, टिप्सी भइरहेछ क्या।
स्या
खा मेरो चाहिँ मेरो छ है।
अहिले पनि लाइक यस्तो भएको छ
अँ
धेरै त खाएन हामीले, 3 to 4 glass त खायौँ होला। त्यही पनि यो चाहिँ अब हाम्रो अलिकति टिप्सी टक है।
अझ धेरै गेस्टहरू गइसक्यो, हामी मात्रै बाँकी छ। हलमा यति धेरै चेयरहरू खाली छ, त्यहाँ बेहुला बेहुलीहरू छन्, फोटो खिच्दैछन्।
गएर भेटेँ कि ऊ धानसुरको
अनि यो चाहिँ हाम्रो ट्युसन टिचर जुन चाहिँ हो कि थाहा छैन।
हुन सक्छ है, हुन पनि सक्छ नहुन पनि सक्छ है। कस्तो अलिक स्टन्ट हानेको थिएँ कि के अरे 7 1 चाहिँ 7 1 भन्दै थिएँ होइन, मैले
फेरि जोक भन्नु अगाडि हाँसिदियो।
भेटेँ कि मैले सेभेन उसले होइन मलाई 7 1 चाहिँ सेभेनको टेबल वान भनेको थियो नि त होइन, अनि 7 1 चाहिँ सेभेन रे के हो त्यस्तो भन्नु रे होइन, मैले 7 1 चाहिँ सेभेन भनेर यस्तो
अनि किन भन्दैन भने यस्तै हेरेँ।
स्योर त्यसपछि म हिरो पल्टिनँ, मैले त्यस्तो भनेको कि
7 1 7 भन त, 7 1 7।
त्यसपछि चाहिँ हिरो क्या म त।
अनि ट्युसन टिचर चाहिँ अनि त्यसपछि
अझ त्यसपछि ऊ पनि लाइक हुन्छ फेक लाग्छ त्यो।
ए 7 1 7 ए त्यस्तो ए 7 2 14, 7 3 21। त्यसपछि अर्को थियो। त्यसपछि ओइ के भन्छ भन्नु, त्यति बेला मलाई थाहा छैन, तर म यस्तो कन्ट्रोल गर्नु मलाई थाहा छ कि मैले चाहिँ कस्तो बेसी थियो।
No, you know, teenage people do dumb shit like this, like that.
अय्या
हामी कति उमेर थियो? त्यो 15, 14, 15 थियो।
होइन, 15 16 14 15 थियो। एसएलसी पनि दिएको थिएन, एसएलसी बेला होइन, 9 बेला, 9 बेला 4 13 14 थियो।
एसएलसी कहाँ बेला 9मा हो नि, 13, 14।
ल 7 1 त भन त, अरे 7 1 त 7 भन त,
अझ मैले सरलाई नै कसरी ल अब भनेर देखाएको कसरी।
भने 7 1 त 7।
हेर्छु, पर्खिरहेको छु क्या, यसरी के हुन्छ। उसले त मस्त। छ्या, ए भगवान्, त्यो के को त्यो उ थियो होला है? गुरुर। उफ। आया। आया। यस्तो पेट देखिरहेछ यहाँनिर, छुवा छुवा फुकालेर बसिरहेछ।
त्यसले अझ त्यस्तो भन्न भन्दैन।
के अरे? Cheers, cheers, cheers.
Check it out, baby. हामी त हाउडे।
तैँले रसियाली दिदी बहिनी त चिन्छस् नि?
मलाई नभन्न। म नजाने भनेको। अबको छोरी हो, त्यहाँदेखि के के भन्छ होइन?
छ्या, यो के कुरा गर्छ अरे यिनीहरू? म त हालिदिने हो, म त हालिदिने हो। आया। यो चाहिँ हाम्रो पर्सनल बार हो। यिनीहरू चाहिँ हाम्रो बारटेन्डर। अनि यिनीहरूले चाहिँ हामीलाई भनेर यो छुट्टै केस छुट्याइदिइरहेको छ वाइनको। या।